ख्रिस्ती अभिवादन, जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ कि?
हजुर हजुर।
धन्यवाद, मलाई वचन बोल्ने मौका दिनुभएको लागि धन्यवाद। गड ब्लेस you भन्छु। म चाहिँ वचन बोल्न योग्यको त थिएन, तर योग्य परमेश्वरले बनाउनु भयो। त्यसकारण चाहिँ सबै कुरा उहाँबाट नै हुन्छ, कुनै पनि कुरा उहाँबाट नभइकन हुँदैन। यसकारण चाहिँ आजको वचन चाहिँ नम्रताको महत्त्व भनेर शीर्षक राखेको छु मैले। अनि नम्रता भन्ने चिज के हो त? नम्र मान्छे हुनलाई के गर्नुपर्छ भन्दाखेरि जो मानिसले राम्रोसँग बाइबल पढेको हुन्छ त्यो मान्छे मात्रै नम्र हुन सक्छ। बाइबल नपढिकन कोही पनि मान्छे नम्र हुनै सक्दैन। बाइबलले चाहिँ मान्छेलाई तिमी माटो हौ, तिमी माटोमा जानुपर्छ, त्यसकारण तिम्रो घमण्ड गर्ने कुनै पनि ठाउँ छैन भनेर भन्नुहुन्छ। त्यसकारण हामी इसाईहरू चाहिँ एकदम नम्र हुनुपर्छ। नम्र भएन भनेदेखि हाम्रो केही पनि छैन। नम्रता सबै असल कुराहरूको जरा हो। त्यसकारण पापको सुरुवात घमण्डबाट सुरु हुन्छ। हामीले चाहिँ हेर्नुपर्छ माइकललाई, गब्रिएललाई अनि लुसिफरलाई। यी तिनजनालाई हामीले तुलना गर्दाखेरि के हुन्छ भन्दाखेरि तुलना गर्दाखेरि चाहिँ हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। अनि चाहिँ एन्ड्रयू मोरीले भनेको छ, हामी स्वर्ग प्राप्त गर्नको लागि हामी नम्र नभइकन स्वर्ग प्राप्त गर्न सक्दैनौँ। आज हामी सबै मान्छे परमेश्वरलाई विश्वास गरेको मान्छेहरू जम्मैले चाहिँ नम्रताको वस्त्र धारण गर्नुपर्छ। नम्र नभइकन चाहिँ नि म त नम्र हुन सक्दिनँ, मेरो स्वभाव नै यस्तो छ, मेरो स्वभावै कठोर छ, मेरो बोली नै खस्रो छ, यस्तो कुराले चाहिँ स्वर्ग प्राप्त गर्न सक्दैन। हामी नम्र हुनुपर्छ। नम्र नभइकन चाहिँ नि हामी चाहिँ नि कहिले पनि स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनौँ। हामीले स्वर्ग प्राप्त गर्नको लागि नै हामीले विश्वास गरेको हो। त्यसकारण स्वर्ग प्राप्त गर्नको लागि चाहिँ हामीले विश्वास गरेको हो भनेदेखि हामीले उहाँको कुरा मान्नु पर्छ। उहाँले जे भनेको छ त्यो मान्नुपर्छ अनि हामी आज्ञाकारी हुनुपर्छ। यसकारण चाहिँ नि परमेश्वरको वचनमा लेखिएको छ, छलको तराजु परमप्रभुले घृणा गर्नुहुन्छ। छल भन्ने चिज चाहिँ यस्तो हुन्छ कि छिट्टै नै धनी हुन खोज्छ के। त्यसकारण चाहिँ नि जबमा चाहिँ अहङ्कार आउँछ तब अपमान पनि आइहाल्छ। नम्रताले बुद्धि ल्याउँछ। जब हामी नम्र हुन्छौँ हामीलाई बुद्धि पनि आउँछ। जब हामी अहङ्कार गर्छौँ, घमण्ड गर्छौँ, हामी कहाँ पुग्छौँ? माथि पुगेको एकैचोटि तल पुग्छौँ। जसरी हामी भोजको घरमा जाँदाखेरि हामी अगाडि बस्न खोज्यौँ भनेदेखि मेरो अर्को पाहुना आउँदैछ, तपाईँ अलिकति तल गइदिनुहोस् न भन्दाखेरि हामी कति तल पुग्छौँ। त्यो भोजै नखाइकन फर्केर आउँ कि जस्तो लाग्छ। त्यसकारण चाहिँ हामी नम्र हुनुपर्छ। हामीले ठुलो भाग खोज्नु हुँदैन। हामी चाहिँ परमेश्वरको जन भएको कारणबाट हामीले कस्तो व्यवहार गर्नुपर्छ भन्दाखेरि हामीले बाइबल पढ्दाखेरि हामी सबैलाई स्पष्टै हुन्छ। त्यसकारण इमान्दारी नै मानिसहरूको पथ प्रदर्शक हो। तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छ, आफ्नै बोली वचनले नष्ट हुन्छ। अझै भन्ने हो भनेदेखि त बोल्नु पनि नपर्ने रहेछ। मैले नबुकदनेश्वरलाई पढिराखेको थिएँ। नबुकदनेश्वरले मनमा मात्रै सोचेको थियो, बेबिलोन सहरलाई मैले कति राम्रोसँग बनाएँ, कति राम्रो, आहा भनेर मनले मात्रै सोचेको थियो। मेरो ज्ञानले र मेरो बुद्धिले बनाएको भनेर चाहिँ बेबिलोनलाई चाहिँ सम्झेर उसले मनमा मात्रै राखेको थियो। परमेश्वरबाट उसलाई आवाज आयो, तिमी चाहिँ 7 वर्षसम्म चाहिँ नि पशुले जस्तै घाँस खानुपर्नेछ, चिलको जस्तो चाहिँ नि नङ्ग्रा हुनेछ, कुखुराको जस्तो प्वाक आउनेछ भनेर चाहिँ नि परमेश्वरले उसलाई देखाउनु भयो। प्रिय हो, यसकारण हामीले त्यस्तो भाग खोज्नु हुँदैन। हामी जहिले पनि सानो, हामी सानो हुनुपर्छ। जबसम्म सानो भयो हामी ठुलो हुनलाई हामीले चाहिँ सक्छौँ। मलाई एउटा कुरा के आउँछ भन्दाखेरि योभन्दा 20 वर्ष अघि नै हो, पाटन चर्चमा भोजको कार्यक्रम भइराखेको थियो। अनि त्यो भोजको कार्यक्रममा एउटा व्यक्ति, क्रिस्चियनहरूमा सबैभन्दा धनी व्यक्ति, अनि तपाईँहरूले बुझ्नुहुन्छ, क्रिस्चियनहरूमा सबैभन्दा धनी व्यक्तिले चाहिँ बाल्टिनमा त्यो जुठोहरू सबै सोरेर ल्याएर उसले अर्को ठाउँमा खन्याए के। अनि मैले हेरिराखेको थिएँ, कति ठुलो आदरको मान्छे, मानमा पनि धनमा पनि सबै कुरामा, पढाइमा पनि सबै कुरामा योग्य थियो, तर उसले त्यो काम चाहिँ अरू मान्छेकै काम थियो, तर उसले त्यो काम गरेको देखेर चाहिँ नि अनि मेरो मनमा लाग्यो कि मान्छे कति नम्र हुनु पर्दो रहेछ। येशू ख्रीष्टले पनि के गर्नुभयो भने कमाराको रूप लिनुभयो। सृष्टिकर्ता भएर पनि उहाँले चाहिँ कमाराको रूप लिएर धारण गरेर मानिसहरूको सेवा गर्नुभयो, आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। अनि यो कति महान कुरा, यो कति अचम्मको कुरा, यो कति उदेकको कुरा। यसकारण चाहिँ नि हामीले चाहिँ पढेको बाइबलले हामीलाई यही नै सिकाउँछ, हामी जहिले पनि नम्र हुनुपर्छ। अनि कसैले पनि हामीले चाहिँ नि बदला लिने कुरा हामीले कहिल्यै पनि गर्नु हुँदैन। बदला नलिऊ, बदला म लिन्छु। कसैले मलाई मुक्का लगायो भनेदेखि मैले पनि मुक्का लगाएँ भनेदेखि हिसाब किताब त फच्छे भइहाल्यो नि, मैले मुक्का लगाइरहनु पर्दैन। अनि परमेश्वरले लगाउनुहुन्छ। हामी चाहिँ नि सबै कुरामा हामी परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्छ। यसकारण क्रोधको दिनमा धन सम्पत्तिको केही मोल हुँदैन। जब हामी चाहिँ क्रोध आउँछ, अहङ्कार आउँछ, घमण्ड आउँछ, अनि त्यति बेला धन सम्पत्ति जतिसुकै भए पनि नभए पनि यो केही मतलब हुँदैन। जब बेइज्जती हुन्छ, 5 पटक 6 पटक प्रधानमन्त्री भएको मान्छेले 6 पटक 6 लाख 7 लाख खुवाएर निकाल्दाखेरि कहाँ पुग्यो? ऊ कति ठुलो मान्छे, कति 6-6 पटक अझै पनि अझै पनि म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ खोजिराखेको छ भनेदेखि मान्छेहरू किन यस्तो भएको छ? सारा जहाँसुकै गए पनि मुर्दाबाद कि मुर्दाबाद लगाएर चाहिँ नारा घन्किराखेको छ, सबै मान्छेहरूले घृणा गरिराखेको छ, अझै पनि मान्छेहरू अझै हुन खोज्छ। अनि यो गजबको कुरा रहेछ, मान्छेलाई त्यस्तो पद चाहिँ नि खोज्दो रहेछ। अनि हामी चाहिँ नि त्यस्तो पद खोज्नु हुँदैन। यहाँ अमेरिकामा एउटा व्यक्तिलाई, प्रचारकलाई तिमी राष्ट्रपतिमा उठ्नु पर्यो भन्दाखेरि मेरो प्रचारको काम कसले गर्छ, मलाई चाहिँदैन त्यो पद, म त प्रचारै गर्नुपर्छ भनेर भनेको थियो। त्यसकारण चाहिँ नि हामी निर्दोषको धार्मिकताको निम्ति हामीले चाहिँ बाटो सोझो बनाउनु पर्छ, तर दुष्टहरूको आफ्नो दुष्टताले गर्दा तिनीहरू होच्याइन्छ। त्यसकारण चाहिँ नि हामीहरूले थाहा पाउनुपर्छ, सोझाहरूको धार्मिकताले तिनीहरूलाई अलगै गर्छ। अविश्वासीहरू खराब अभिलाषाको कारणले पतन हुन्छ। जब दुष्ट मानिस मर्छ त्यसको आशा पनि मरेर जान्छ। त्यसकारण चाहिँ नि धर्मी मानिस सङ्कटबाट बचाइनेछ। धर्मी मानिस चाहिँ नि सङ्कटबाट बचाइनेछ। मलाई याद आउँछ, एउटा मान्छे चाहिँ नि म चाहिँ सिडिओ अफिसमा काम गरेको कारणबाट चाहिँ नि एउटा मान्छेलाई, एउटा क्रिस्चियनलाई चाहिँ नि जेलमा ल्यायो। जेलमा ल्याएपछि त्यहाँको हाकिमले भन्यो, यसलाई केही पनि नखुवाउनु है आज, यसको भगवान्ले खुवाउँछ कि खुवाउँदैन हेरौँ भनेर चाहिँ भन्यो। अनि सबै हुन्छ भनेर भन्यो। त्यहाँबाट त ऊ 12 बजीसम्म भोकै थियो। अनि एउटा मान्छेलाई समाएर ल्यायो। अनि समाएर ल्याएपछि अर्को मान्छेले चाहिँ ल आज यहाँ भएको सबै मान्छेले मेरो तर्फबाट खुवाउने है भनी जम्मैले खुवाइदियो। अनि अचम्मसँग उसले चाहिँ खान पायो, त्यहाँ त रोकिराखेको कुरा पनि बिर्स्यो। अनि परमेश्वरले जुटायो भनेदेखि कुनै पनि असम्भव हुँदैन। अनि परमेश्वर चाहिँ सम्भवको परमेश्वर हो। ईश्वरको आफ्नै मुखले आफ्नै छिमेकीको, हामी ईश्वरहीन मानिसहरूले आफ्नै मुखले आफ्नो छिमेकीको बदनाम गर्छ। जब धर्मीको उन्नति हुन्छ अनि सबै मान्छेहरूलाई राम्रो हुन्छ। एउटा असल मान्छे सत्तामा पुग्यो भनेदेखि सबै मान्छे खुसी हुन्छ। जब दुष्ट मान्छे माथि पुग्छ अनि सबै मान्छे लुक्नु पर्ने हुन्छ। असल असल खालको मान्छे, सोझो सोझो खालको मान्छे लुक्नुपर्छ। त्यसकारण चाहिँ नि हामीहरूले आज परमेश्वरको वचन पढेको कारणबाट हामीले चाहिँ नि हामी कस्तो हुनुपर्छ अनि धार्मिकताको वस्त्र चाहिँ हामीले लगाइरहनु पर्छ। प्रियहरू हो, हामी कस्तो हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनमा लेखिराखेको छ। परमेश्वरले दिनुभएको वरदानहरू लुकाउनु हुँदैन। हामीले चाहिँ परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू हुन्छ, त्यो आफ्नो लागि होइन, मण्डलीको प्रगतिको लागि हो।
यसकारण चाहिँ हामीले चाहिँ यो गर्नु हुँदैन। अनि यो लेबीको पुस्तकमा लेखिराखेको छ, लेबी 19:18 म पढ्नेछु। आफ्नो आफन्तसँग बदला लिनु नखोज, इबी नराख, आफ्नो छिमेकीलाई आफूलाई जस्तै माया प्रेम गर। विशेष गरेर हामी विश्वासीले चाहिँ नि यो छिमेकीको लागि चाहिँ एकदमै गहिरोसँग भनिराखेको छ। छिमेकीले चाहिँ हामी घरबाट बाहिर निस्के पनि, घरभित्र पसे पनि छिमेकी रिसाएको छ भने उसले सराप्न सक्छ। कसैले चित्त दुख्ने काम गर्यो भनेदेखि त्यो उसले सरापेको हामीले लाग्छ। त्यसकारण चाहिँ छिमेकीलाई चाहिँ एकदम आफूलाई जस्तै गरेर माया गर भनेर भनेको छ प्रियहरू हो। अनि त्यसकारण हामीले चाहिँ छिमेकीलाई चाहिँ एकदम माया गर्नुपर्छ। तिमीहरूले मैले दिएको नियमहरू पालन गर भनेर भन्नुभएको छ। हामीले कतिको नियमलाई पालन गर्दछौँ, हामीले नियमलाई हेरेका छौँ कि छैनौँ? हामी जहिले पनि परमेश्वरको नजरदेखि हामी लुक्नु हुँदैन। परमेश्वरलाई जहिले पनि मेरो साथमा परमेश्वर हुनुहुन्छ, म जहिले पनि परमेश्वरको डर लाग्छ। अब परमेश्वर रिसायो भने म के गर्ने? एउटा मान्छे रिसायो त हामीलाई मार्देला कि भन्ने डर लाग्छ। अनि परमेश्वरले त हामीलाई नरकमै पठाइदिन्छ परमेश्वर रिसायो भनेदेखि। हामी आज हामीले विश्वास गरेको, हामीले अरू मान्छेले खेदो गरे पनि, अरू मान्छेले जेसुकै गरे पनि हामी सहेर, हामी विश्वास गरेर स्वर्गको राज्य प्राप्त गर्नलाई नै हामीले विश्वास गरेको हो भनेदेखि चाहिँ नि साँचो नम्रताले आफू सानो हुँ भन्ने होइन, हामी आफ्नो बारेमा धेरै सोच्नु हुँदैन। म र मेरो भन्ने कुरालाई हराउनु पर्छ। म को हुँ भन्ने होइन, अनि म र मेरो भन्ने कुरालाई हरायो भनेदेखि एकदम राम्रो हुन्छ। अनि मत्तीको पुस्तकमा लेखिराखेको छ 11:29 यो के भनेको छ भने, मेरो जुवा आफू माथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र छु, कमल हृदयको छु, तिमीहरूले आत्मामा शान्ति पाउने छौ, किनभने मेरो जुवा सजिलो छ, मेरो भारी हलुका छ। हामीले परमेश्वरलाई विश्वास गरेको कारणबाट हाम्रो छिमेकी, हाम्रो वरपर सबै मान्छेलाई थाहा हुनुपर्छ। जसरी दानियलको पुस्तक पढ्दाखेरि दानियलको सबै शत्रुहरूले उसको भुल, उसको त्रुटि खोजे, पाएन। के पायो भन्दाखेरि 3 दिनको 3 पटक चाहिँ इजरायलतर्फ हेरेर प्रार्थना गर्दो रहेछ भन्ने उजुर गर्यो। अनि दुष्टहरूलाई प्रार्थना गरेको पनि मन पर्दैन। त्यसकारण चाहिँ नि हामी जहिले पनि परमेश्वरतर्फ नै हामी हुनुपर्छ प्रियहरू हो। यसकारण चाहिँ नि यो भरेको गाग्रो र नभरेको गाग्रोको छाँटकाँट आइहाल्छ। अनि परमेश्वरले भन्नुभएको छ, अनि चाहिँ नि मेरा सृष्टिका मानिसहरू ज्ञानको अभावले गर्दाखेरि नष्ट हुन्छ। अनि हाम्रो अलिकति ज्ञान भयो भनेदेखि, पुरा छैन, अलिकति मात्रै छ भनेदेखि हामी त्यो आदि गाग्रो जस्तै हुन्छ। हामीले चाहिँ जहिले पनि हामीले नम्र हुनुपर्छ। नम्रताले साँचो बुद्धि दिन्छ अनि ठिक बाटो डोर्याउँछ। अनि हामीले चाहिँ नि आज्ञाकारी हुनुपर्छ। आज्ञाकारी भएन भनेदेखि हामी चाहिँ नि परमेश्वरबाट चाहिँ नि ऊ हुन्छौँ। यसकारण चाहिँ नि हामीले फिलिपीको पत्रमा लेखिराखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुन खोज्नु भएन। उहाँ चाहिँ आफैलाई चाहिँ रित्याउनु भयो। हामीले चाहिँ यसकारण हामी आज्ञाकारी हुनुपर्छ। हामीले जे कुरामा पनि हामी केही पनि योग्यको छैनौँ, हामी स्वर्ग जाने योग्यको मान्छे होइनौँ। हामीलाई चाहिँ परमेश्वरले नै योग्य तुल्याउनु भएको छ। हामी चाहिँ पापले भरेको मान्छे हौँ। हामी चाहिँ नि जहिले पनि पाप गर्छौँ। त्यसकारण चाहिँ नि किनकि सदा सर्वदा रहने र उच्च र श्रेष्ठ जसको नाउँ पवित्र छ, विनम्रको आत्मा जागृत गराउँछ भनेर चाहिँ नि यशैया 57:15 लेखिराखेको छ। किनकि सदा सर्वदा रहने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र छ, विनम्रको आत्मा जागृत गराउँछ हामीलाई। हामीले परमेश्वरलाई भरोसा विश्वास गरेको कारणबाट हामीलाई विनम्र तुल्याउँछ। अनि भित्रैदेखि म को हुँ, म के हो भनेर, म त माटो हुने, माटोले के फुर्ती गर्ने? हामी माटो भएको कारणबाट हामी जहिले पनि आज्ञाकारी हुनुपर्छ, परमेश्वरको इच्छालाई बुझ्नुपर्छ। हामी केही पनि योग्यको छैन भनेर चाहिँ वचनले भनेको छ। हामी परमेश्वरलाई मनपर्ने कामहरू गर्नुपर्छ। अनि परमेश्वर जहिले पनि हामीलाई हेरिराखेको हुन्छ, कहाँ जान्छौ, के खान्छौ, कसलाई के भन्छौ। हामी जहिले पनि आफू सानो बनेर अघि बढ्नुपर्छ। अनि त्यसकारण नम्रताको वस्त्र धारण गर्नुपर्छ। हामीले चाहिँ आज चाहिँ नि नम्रताले चाहिँ नि ज्यादै नै हामी माथि पुर्याउँछ हामीलाई। हामी सानो भयो भनेदेखि ठुलो हुन्छ, हामी एकैचोटि ठुलो भयो भनेदेखि अनि हामी सानो हुनै जानेको हुँदैन। जस्तो अब भनौँ न, मलाई चाहिँ डायबिटिज छ, त्यो डायबिटिज माथि पुगेपछि तल ल्याउनलाई सक्दै सक्दैन। कति औषधि खाएर कति के गर्दाखेरि तल आउनलाई गाह्रो मान्छ। त्यसै हामी ठुलो पदमा पुगेपछि सानो पदमा ल्यायो भनेदेखि एउटा अफिसर लेभलको मान्छेलाई अनि तल आउनु पर्यो भनेदेखि काम गर्न सक्दैन। त्यस्तै हामी पनि ठुलो पद खोज्नु हुँदैन, ठुलो ठाउँमा उ गर्नु हुँदैन। परमेश्वरले जे गर्नुहुन्छ त्यही हामीलाई ठिक हुन्छ। हामीले आफै ठुलो हुनु खोज्यो, आफैले ठुलो भाग खोज्यो भनेदेखि हामी धनी हुन खोज्छौँ, गरिब भइहाल्छ। अनि मलाई केही छैन, यो चाहिँ एक छाक खान र एउटा लुगा लाउनु भए पुग्छ, परमेश्वर जे गर्नुहुन्छ म तयार छु भनेर हामीले नम्र भयौँ भनेदेखि उहाँले हामीलाई ईश्वरको राज पहिला खोजी गरौँ, उहाँको धार्मिकता सबै थोक तिमीहरूलाई थपिनेछ। यसकारण प्रिय हो, हामी नम्रताको वस्त्र धारण गर्नुपर्छ। हामीले जहिले पनि ईश्वरले मलाई हेरिराखेको छ, मैले बोल्ने, मैले खाने सबै कुरामा उहाँले नजर गर्नुभएको छ भनेर हामीले सम्झ्यौँ भनेदेखि हामीले कहिले पनि हामी चाहिँ त्यस्तो हुन सक्दैनौँ। हामी स्वर्गको राज्यमा जाने मानिसहरू अति नै अति नै सोझो, अति नै नम्र हुनुपर्छ। बाबुआमाले पनि भन्छ, मेरो छोरा त कस्तो सोझो, कस्तो सोझो छ, अलिकति बाठो हुनु नि। सोझो हुनु भनेपछि चाहिँ बाठो मान्छे त 3 ड्याङ्ग्रा पल्टिन्छ, एउटा ऊ त एक ड्याङ्ग्रा मात्रै पल्टिन्छ। त्यसकारण हामी सबै परमेश्वरको नजरमा ठिक हुनुपर्छ, मान्छेको नजरमा ठिक भएर हुँदैन। अनि परमेश्वर परमेश्वर हुनुहुन्छ। उहाँले त यस्तो पृथ्वीमा आएर यस्तो काम गर्नुभयो, उहाँलाई मुखमा थुके, केही पनि गर्नु भएन। अचम्मसँग उहाँले हाम्रो पाप क्षमाको लागि उहाँ बलिदान हुनुभयो। अनि यही कुराले हामी मध्यनजर गरौँ। हामी बाँचुन्जेल कसैलाई पनि त्यो झुसिल किरा जस्तो नहौँ। हामी पुतली बनिसकेको कारणले चाहिँ हामी झुसिल कुराको चाहिँ यादै हुँदैन। हामी त समाजमा अलग्गै खालको मान्छे, हाम्रो पृष्ठभूमि अलग्गै छ। परमेश्वरले तपाईँलाई मलाई राजदूत जस्तो पद दिइसकेको छ। त्यो राजदूत पद पाएर हामीले चाहिँ ठिक हुनुपर्छ। राजदूत जस्तो पद पाएर जहाँ पाए त्यहाँ जाने, जहाँ जे पाए त्यो खाने, जे पाए त्यो भन्ने भन्न लाग्यो भनेदेखि हाम्रो नैतिकता सिद्धिन्छ अनि हामी चाहिँ नि पतन हुन्छौँ। त्यसकारण चाहिँ नि आज नम्रताको वस्त्र धारण गर्नुपर्छ प्रियहरू हो। हामीलाई चाहिँ परमेश्वरले हेरिराखेको छ, परमेश्वरले बुझिराखेको छ। धन्यवाद तँलाई, त धन्यको होस् भनेर त्यो 5 सिक्का, 2 सिक्का, 1 सिक्काको उदाहरण तपाईँहरूलाई दिइराख्नु पर्दैन। अनि त्यसकारण चाहिँ हामी इमान्दार भएर अघि बढ्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु, अब्राहम, इसहाक र याकुबका परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। हामी संसारमा छौँजेल प्रभु अर्को लागि बत्ती जस्तो भएर उज्यालो दिन सकौँ प्रभु। कसै कुनै कुरामा पनि हामीले घमण्ड गर्ने बाटो नदिनुहोस् प्रभु। हामी जतिसुकै धनी भए पनि, जतिसुकै पढे लेखेको भए तापनि हामी नम्र भएर हामी चाहिँ अघि बढ्न सकौँ प्रभु। नम्रताको वस्त्र तपाईँ प्रभुले लगाइदिनुहोस् प्रभु। हामीलाई बदला लिने, हामीलाई सेकी गर्ने, हामीलाई धनी बन्ने मन नदिनुहोस् प्रभु। तपाईँले नै बनाउनु सबै कुरा। धन्यवाद छ जतिजना जुममा, फेसबुकमा छ प्रभु, सबैलाई प्रशस्त मात्रामा आशिष दिनु, नम्रताको वस्त्र धारण गर्न सकेको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद, सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाम, आमेन। हस्, जय मसीह। म सञ्चालक बाबुलाई दिन्छु।
आउनुहोस्, हामी आशिष माग्नेछौँ सबैजनाले।
सबैजनाले हात उठाउनेछौँ, भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, तपाईँको छिमेकी परिवार, मण्डली परिवार, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धमा परेका परिवारहरू, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारहरू, त्यस्तै गरिकन विश्व मण्डली र हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन।
आमेन।
आमेन। सबैजनालाई जय Masih.
आमेन। जय मसीह। Thank you.
मसीह। एउटा अनुरोध है, जय मसीह सबजनालाई।